आमा अर्को ठाउँमा गएर पनि त्यही बच्चाको कमाइ खान्छु भनेर आउने, अनि बाउ इन्डिया काम गरेर पनि फेरि अब मेरो फेरि दिनचर्या सुरु भयो है भनेर फेरि यहीँनिर अनि आउने, अनि यसलाई नै विवादमा ल्याउने, के नेपाली जनतालाई चाहिँ के गर्न खोजेको त?
होइन, एउटा तपाईँले
रक्सी खाएर फिट्टु भएर त्यो मिडियाको अगाडि उसले त्यो प्रहरी प्रशासनलाई पिट्न जाउँला जस्तो गरेर उसले त्यो हरकत गर्ने हो र होइन?
भनेपछि सचिनको बाउ डिस्को जान्छन्, तपाईँलाई कसरी थाहा भयो?
यो त मलाई आजभन्दा 2 वर्ष अगाडिदेखि थाहा छ उसको, मैले बोलेको पनि छु उसको बारेमा, मैले बोलेको पनि छु। मलाई उसको हरकत मन नपरेर, चित्त नबुझेर मैले सचिनलाई उसले गरेको व्यवहारहरू मन नपरेर पहिला पनि विवादमा आएकै हो। त्यही सचिनको बुवा त इन्डिया जानुभएको थियो नि त पैसा कमाउन, अनि उसको चार हात खुट्टा सग्लै छ भने उसको त्यो एउटा बच्चालाई अलिकति के अरे सपोर्ट गर्न सक्दैन? सबै राज्यले गर्नु पनि, सबै हामी सबैले उठाएर डोनेसनको भरमा मात्रै गर्नुपर्ने होइन नि त। यस्ता बच्चाहरू यस्ता धेरैजना छन् पढ्न नपाएका। यो देशमा यो राष्ट्रमा मरिसकेपछि मात्रै न्याय पाइन्छ भने जस्तै हो कि। त्यो पैसा कहाँ गइरहेको छ त? उसको बाउले रक्सी खाएर बेलुका के अरे भट्टी भट्टी चारेर अनि त्यसपछि डिस्को क्लब गएर उसले त्यहाँनिर सकाएर छ। त्यो चुहावट बन्द गर्नु पर्यो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय बाल गायक सचिन परियार टिचिङ हस्पिटलबाट डिस्चार्ज भएका छन्। उहाँको टाउको सफल अपरेसन भएको छ। उनी विगत एक महिनादेखि टिचिङ हस्पिटलमा उपचारत थिए। यसले आम दर्शकहरूमा धेरै खुसियाली छाएको छ। यो खुसियाली छाउँदा छाउँदै त्यहाँ विभिन्न विवादहरू पनि सिर्जना भएका छन्। उनका बाबु मम्मीको एउटा लफडाहरू, उहाँको बाबाको एउटा भिडियो निकै विवादमा पनि आएको छ र त्यहाँ आर्थिक पारदर्शिताको पनि कुराहरू जोडिएको छ। आज यही फेरिमा रहेर हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ समाजसेवी रमिला कार्की। रमिलाजी, स्वागत छ।
धन्यवाद, नमस्ते सबै मिडियाकर्मीलाई।
के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छु म अहिले।
पछिल्लो समय त तपाईँ जुन सामाजिक सञ्जालबाट टाढा टाढा हुनुभयो नि त, पहिला त विभिन्न इस्युमा आफ्नो बुलन्द आवाजहरू निकाल्दै आउनुभएको थियो, कता गायब हुनुभयो?
यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब धेरै बोलिराख्दाखेरि पनि अलिकति राम्रो नहुने, अब बोल्न पर्दाखेरि अब कहिलेकाहीँ बोलिन्छ पनि, बोल्नै बन्द चाहिँ गरेको होइन, अलिकति ग्याप चाहिँ भएको थियो मेरो घराइसी कुराले, घराइसी कामहरूले गर्दा अलिकति टाढै भएको हो म।
पछिल्लो समय के छ हजुर भन्दा ठिक छ हजुर भन्ने एउटा बाल गायक, एउटा कोकिल कण्ठ, एउटा मधुर स्वरका धनी सचिन परियार टिचिङ हस्पिटलबाट भर्खरै डिस्चार्ज हुनुभएको छ। अहिले उहाँ बेड रेस्टमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा क्रमिक सुधार हुँदैछ भन्ने समाचारहरू पनि सम्प्रेस भइरहेका छन्। यस विषयमा तपाईँले के के बुझिरहनु भएको छ?
यस्तो हुन्छ है, म चाहिँ के भन्छ हाम्रो नेपाली समाज कतातिर गइरहेको छ भन्छ होइन। सचिन जस्तो भनौँ न बिरामी, सचिन जस्तो एउटा कला भएको मान्छे प्रत्येक नेपालीको घरमा, प्रत्येक 77 जिल्लामा होइन हुन सक्छन् छन्, तर सचिनमाथि नै सबैजनाको खोइरो गइरहेको होइन, त्यसलाई नै एकदमै अगाडि बढेर आएको किन जस्तो लाग्छ क्या मलाई। त्यो यसमा त एकदमै राम्रो चाहिँ मलाई लाग्दैन कि उसको बाउ आमालाई चाहिँ मौका भइरहेछ कि त्यो सचिनलाई खोज्न जाने, सचिनकोलाई खोज्न जाने क्रममा चाहिँ उसको बाउ आमाकै पहिलादेखिको घराइसी सल्लाह नमिलेको कारणले चाहिँ एकदमै अब छरपष्ट विवादहरू आइदिने, बिरामीको त होइन कि घराइसी कुरा चाहिँ आइदिरहेको छ कि यो त राम्रो भएन नि त। हामीले त एउटा बच्चालाई फोकस गरेर बच्चाको लागि केही होस् भन्ने कुरामा चाहिँ सबैजना लागि परिरहेछौँ, अनि फेरि त्यो लागि पर्दाखेरि चाहिँ उसको बाउ आमा चाहिँ नि पहिलादेखिको कुरामा, अब घराइसी कुरामा, पहिला जाने कुरामा, उसले अर्को बुढी ल्याएको कुरा, यो कुराहरू यतावत निस्किरहेछन् कि यो त राम्रो होइन जस्तो लाग्छ समाजमा होइन। यसले त राम्रो उ त पैदा गर्दैन होइन। त्यही कारण सचिन जस्तो बच्चाहरू अरू पनि छन्, अरूहरूको इन्टरभ्यू चाहिँ किन लिन जाँदैनन्?
होइन, खासमा चाहिँ यो विवादहरू कसले सिर्जना गर्छ त? जुन सचिन परियारका बाबा मम्मी या मिडियाकर्मीहरू, अब जस्तो सचिन परियार भनेको त एउटा 3 करोड जनताले चिनेको एउटा बाल सेलिब्रेटी हो, त्यहाँ क्यामेराका नजरहरू पर्नु त स्वाभाविकै हो, होइन र?
एकदमै नजरहरू पर्नु एकदम स्वाभाविक हो, सबैले सपोर्ट गर्नु पनि स्वाभाविक हो, तर यसलाई चाहिँ अब अलिकति बुझेर मूल्याङ्कन गरेर गर्नुपर्छ जस्तो लाग्छ क्या। सचिन परियार, सचिन परियार भनेको चाहिँ सचिन परियारभन्दा धेरै कला भएका व्यक्ति अब बच्चाहरू बालहरू छन्, तिनीहरूको पछि चाहिँ नलाग्ने। अनि सचिनमा चाहिँ के छ, जो भाइरल भयो त्यसको पछि लाग्ने होइन कि, त्यो त ठिक छ भइरहेको छ, उसको आफ्नो ठाउँमा उपचार भइरहेको छ, राज्यले पनि उसलाई फेसिलिटी दिएको छ। अब हरेक बाल हस्पिटल उसको बाट चाहिँ उसलाई अब खान बस्नदेखि लिएर उसको औषधि उपचारको लागि राज्यले गरिदिरहेको छ, ओहिरो पैसा उसलाई नै खनाउने होइन। त्यो भएर पनि उसको बाबुआमा अलिकति मातेको हो कि जस्तो पनि मलाई लाग्छ कि यो जो बलेको आगो चाहिँ सबैले ताप्छन् नि, निभेको आगो कसले पनि ताप्दैन भन्ने जस्तै हो कि यो सचिनको पनि। अब ऊ पहिलादेखि अलिकति हाइलाइटमा भयो, सबैले उसलाई नै पैसा ओहिराउने भयो, पैसा पनि कुन हामीले चाहिँ कस्तोलाई ओहिराउने, कसरी ओहिराउने, कुन ठाउँमा ओहिराउने भन्ने कुरा चाहिँ हामी नेपाली अब 77 जिल्लाबाट जतिले डोनेसन गर्नुभएको छ बुझेर गरौँ भन्छु कि उसलाई त खासै आवश्यक त्यति धेरै देख्दिनँ है मैले।
होइन, त्यो सहयोगको त जरुरत थियो नि त। जब सचिन परियार उपचारमा टिचिङ हस्पिटल एडमिट हुनुभयो, उहाँलाई त पहिल्यै खर्चको अभाव भएर सहयोगको अपिल पनि गरिएको थियो।
हजुर,
सहयोग त जरुरत थिएन र सचिन परियारलाई?
सहयोग त सबैलाई हुन्छ, मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ सहयोग। अहिलेको जमानामा को को नेपाली चाहिँ सन्तोष छन् र कसलाई चाहिँ सजिलो छ र पैसा झिकेर उपचार गर्नलाई होइन, कोसँग चाहिँ ऊ छ र? त्यही कारणले सचिनको बुवा त इन्डिया जानुभएको थियो नि त पैसा कमाउन, अनि उसको चार हात खुट्टा सग्लै छ भने उसको त्यो एउटा बच्चालाई अलिकति के अरे सपोर्ट गर्न सक्दैन? सबै राज्यले गर्नु पनि, सबै हामी सबैले उठाएर डोनेसनको भरमा मात्रै गर्नुपर्ने होइन नि त। यस्ता बच्चाहरू यस्ता धेरैजना छन् पढ्न नपाएका, उपचार गर्न नपाएका।
होइन, जस्तो एउटा उहाँको प्रतिभा देखेर माया गर्ने दर्शकहरूले सहयोग गर्दा चाहिँ रमिला कार्कीलाई किन आपत्ति त?
मलाई त एकदमै आपत्ति पर्छ, किनभने होइन हाम्रो नेपाली समाज चाहिँ एकहोरो लाग्छन् कि यस्तो कुराहरू अरू ठाउँमा पनि छानबिन गरौँ, खोजौँ होइन। धेरैजना बिचल्लीमा परेका छन्, के अरे यो देशमा यो राष्ट्रमा मरिसकेपछि मात्रै न्याय पाइन्छ भने जस्तै हो कि। खोज्यो भने त सचिन जस्ता धेरै छन् नि त, सचिनमाथि मात्रै के किन चाहिँ भाइरल व्यक्तिमाथि मात्रै किन गइरहने, के आपत्ति हामीलाई?
होइन, सचिन परियार अहिले समस्यामा थिए नि त, बिरामी थियो, उहाँको टाउको अपरेसन गर्नुपर्ने थियो, सहयोगको अभाव थियो, त्यही भएर त अब यो भइरहेछ नि।
उसलाई त कलाकार क्षेत्रबाट इन्द्रेणीबाट पनि आइरहेको थियो होइन, अरूहरूबाट पनि आइरहेको छ। उसको बाउ आमा दुवैजना हात खुट्टा सग्लो छन्, कमाएर अलिअलि भए पनि जोड जम्मा गरेर बच्चाको लागि गर्न सक्छन्। सबैजना हाम्रो नेपालमा सचिन जस्तै त छन् नि, को चाहिँ नि भरिपूर्ण एकदमै पैसा बोकेर बसेर के अरे पैसा बढी भएको कसलाई छ र? अनि सचिनको बाउ आमा जस्तै सबैको बाउ आमा पीडित त छन् नि त, छैनन् र यो देशमा? सबैलाई त न्याय चाहियो नि।
तपाईँले ठ्याक्कै भन्न खोजेको सचिनलाई सहयोग बन्द गर्नुपर्छ भन्न खोज्नुभयो?
मैले भनेको बन्द गर्नुपर्छ भने होइन, सचिनलाई आएको पैसा त्यो उपचार गरेर पनि इनफ बढी हुन्छ, त्यो पैसा कहाँ गइरहेको छ त? उसको बाउले रक्सी खाएर बेलुका के अरे भट्टी भट्टी चारेर अनि त्यसपछि डिस्को क्लब गएर उसले त्यहाँनिर सकाएर छ, त्यो चुहावट बन्द गर्नु पर्यो सचिनको बाउले।
उहाँको बाबाले त एक रुपियाँ पाएको छैन अरे नि त सहयोग उठेको पैसाहरू। त्यो वाद विवाद भइरहेछ मिडियामा, आर्थिक पारदर्शिताको कुरो उठिरहेछ, जुन अहिले रहेको पैसो पनि कसले राख्ने भन्ने विवाद पनि भइरहेछ।
यस्तो हुन्छ किन आफ्नो सचिनको बाउले कुनै हालतमा पनि अरूलाई पैसा दिँदै दिँदैन। ऊ इन्डिया काम गर्न गएको मान्छे यहाँसम्म आइरहेको छ भने सचिनको बाउको हातमा पैसा नआएको कोसँग हुन्छ त? अलिअलि होला, अब कोही एउटा ले राख्नुभएको होला हिसाब किताब होइन, त्यो होला, तर पाउनु चाहिँ भएको छ अवश्य पनि सचिनको बाउले पाउनु भएको छ, यो नपाउने भन्ने कुरै छैन। हेर्नु है, सचिनको बाउको चाहिँ यहाँनिर एकदमै गलत ऊ छ। बाउ आमा अर्को ठाउँमा गएर पनि त्यही बच्चाको कमाइ खान्छु भनेर आउने, अनि बाउ इन्डिया काम गरेर पनि फेरि अब मेरो फेरि दिनचर्या सुरु भयो है भनेर फेरि यहीँनिर अनि आउने, अनि यसलाई नै विवादमा ल्याउने, के नेपाली जनतालाई चाहिँ के गर्न खोजेको त?
होइन, एउटा तपाईँले जुन इन्डिया गएको बाउ पैसो खान आयो भन्नुहुन्छ, एउटा सचिन परियारको बाउ त तेजेन्द्र परियार हो, छोरो अब टिचिङ हस्पिटलमा झन्डै आइसियुमा पनि थिए सचिन परियार, अनि आफ्नो बाउ स्वाभाविक आउँदैन र भने कस्तो कुरा गर्नुभयो क्या तपाईँले?
होइन, बाउ आउँछ, बाउ आउनु स्वाभाविकको कुरा हो, तर आए पनि अनि तपाईँले देख्नुभएको छ पुलिस प्रशासनसँग रक्सी खाएर फिट्टु भएर त्यो मिडियाको अगाडि उसले त्यो प्रहरी प्रशासनलाई पिट्न जाउँला जस्तो गरेर उसले त्यो हरकत गर्ने हो र? आफ्नो छोरा जब पिरमा छ भनेपछि त्यस्तो त खुट्टा पो ढोक्न जानुपर्छ, निहुरिन पो पर्छ त। उसले के घमण्ड गरेको त? पैसाको घमण्ड गरेको होइन हो। त्यो कारणले हाम्रो नेपाली समाज कता गइरहेको छ र यस्ता बाउ आमालाई चाहिँ नि हामीले एकदमै निहाल्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने सचिन जस्ता कति छन् कति छन्, त्यसलाई गर्न जाउँ न हामी, सचिनलाई मात्रै किन गर्ने?
तपाईँको नजरमा सचिन परियारको बाबाको गल्ती देख्नुहुन्छ कि मम्मीको कि दुवैजना गल्ती देख्नु?
यस्तो म दुईजनाकै गल्ती देख्छु है, बाउको पनि गल्ती देख्छु, आमाको पनि गल्ती देख्छु। हो, बाउ आमालाई माया लाग्छ आफ्नो बच्चाको होइन, तर माया पनि उहाँहरूले त पैसामा गरिराख्नु भएको छ कि पैसा कसले, आमाले बढी लान्छ कि बाउले बढी लान्छ भनेर। बच्चाको माया यहाँ छैन, बच्चालाई बचाउने उद्देश्य कसैको पनि छैन। तर नेपाली जनता, नेपाली 77 जिल्लाका मान्छेहरूको चाहिँ नि मनमा सचिनको लागि अलिकति भए पनि माया रहेछ, उहाँहरूले बचाउनुपर्छ है भन्ने कुरामा लागिरहनु भएको छ भने उहाँको आमा बुवा चाहिँ नि सचिनलाई बचोस् नबचोस् तर पैसा चाहिँ हामीले कति हिनामिना गर्ने, हामी आमा बाउको भागमा कति पर्छ भन्ने चाहिँ यो लागि परिरहनु भएको छ कि उहाँहरू। त्यही कारणले मलाई यो विषय चाहिँ खासै भन्यो भने एकदमै राम्रो लागेको छैन र उसलाई के उपचार गर्ने पैसा पनि पुगिसकेको छ है।
होइन, जुन सहयोग उठेको छ त्यो उठेको पैसामा पनि पारदर्शिता भएन भन्ने छ क्या। कसले कति उठायो, कसले कति उठायो, कसले कहाँ लग्यो भन्ने एउटा पुरै एउटा तर्क वितर्कहरू पनि भइरहेछ, यस विषयमा के ध्यान छ?
त्यो त उसको बाउ आमालाई थाहा होला नि त, बाउ आमाको अधिकार पनि हो नि त। त्यो पैसा कहाँ लग्यो, को छ, के भइरहेको छ, कति खर्च भयो मेरो छोराको अपरेसनमा, हामी यहाँ बस्दा खाँदा उठ्दा हिँड्दा कति लगानी भयो, कति भयो भन्ने कुरा त बाउ आमाले खोज्ने हो र सजिलोसँग के अरे पत्ता लागिहाल्छ नि त, पैसा कहाँ पुग्यो, के गर्यो भन्ने कुरा। अनि त्यहाँ आफू आफू नै कतिखेर कसले पैसा खाने भनेपछि त कसरी पारदर्शी हुन्छ? पारदर्शी हुन्छ? पारदर्शी हुने कुरा उहाँहरूले गर्नु नै भएको छैन। बाउ आमाले नै पहिला सुरुमा घोटाला गरिराख्नु भएको छ त, अनि पारदर्शी कसरी हुन्छ?
जस्तो सचिन परियारलाई चाहिँ योभन्दा पहिला पनि धेरैचोटि सहयोग उठेको हो, यो पाँचौँ पटक सहयोग उठ्दैछ, जबकि सचिन परियार एउटा प्रतिकूल स्वास्थ्यमा असर गरेर हस्पिटल पुग्छन्, सुरुवात फेजमै सहयोगको अपिल गरिन्छ, भनेपछि पटक पटक उठेका पैसाहरू चाहिँ कहाँ गायब गरिँदो रहेछ?
पटक पटक उठेका पैसाहरू ती सबै बाउ आमाले नै अब बच्चालाई नराम्रो शिक्षा दिएको छन्, नराम्रो दीक्षा दिएको छन्, न बच्चाको लागि भविष्यमा केही योजना बनाइदिएका छन् होइन, न केही छ। त्यही खायो बस्यो हिँड्यो होइन, त्यही मात्र भइरहेछ नि त आजसम्म। फेरि जनताहरू किन भेडा भइरहेको छन् कि त्यही ठाउँमा आज पैसा फेरि त्यहीमा सहयोग गरेको छन् नि। पहिलाको सहयोगले नै पुग्थ्यो क्या सचिनलाई उपचार गर्न, सचिनको भविष्य बनाउन, सचिनलाई पढ्न पुग्थ्यो भने फेरि हामीले कि त्यसको बाउ उसको बाउ आमालाई नराम्रो कामतिर ऐस आराम गर्नलाई पैसा खनाएको जस्तो भइरहेछ नि त। पाँचौँ छौँ पटकको पैसा खोइ त, हामीले पनि त हाम्रो लगानी कहाँ भइरहेको छ भने हामीले पनि त खोज्नु जरुरी छ नि त। हामी नेपाली जनताले हामीले पनि त लगेर सहयोगहरू गरेको छौँ नि त, हाम्रो सहयोग सदुपयोग भएको छ कि छैन भन्ने कुरा हामीलाई जान्न जरुरत छ कि छैन, छ नि त। हो त्यही कारणले बाउ आमालाई चाहिँ म के भन्न चाहन्छु भने बाउ आमाले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ। भोलिको दिनमा चाहिँ हामी सबैजना जनताले चाहिँ के अरे भन्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई नराम्रो हुन्छ होइन। रक्सी खाने एकतिर के अरे पहिला गएको आमा आएर पैसाको हिसाब खोज्ने होइन, अब काम गर्न गएको बाउ बेलुका आएर फेरि छोरालाई हस्पिटल राखेको छ, बेलुका दोरी डिस्को क्लब केटीहरूसँग धाउन जाने, उसको बानी त पहिला पाँचौँ पटकको के अरे पैसा आएदेखिकै हिसाब हो त, त्यही त हो नि उसको हिसाब होइन।
भनेपछि सचिनको बाउ डिस्को जान्छन्, तपाईँलाई कसरी थाहा भयो?
यो त मलाई आजभन्दा 2 वर्ष अगाडिदेखि थाहा छ उसको, मैले बोलेको पनि छु उसको बारेमा, मैले बोलेको पनि छु। मलाई उसको हरकत मन नपरेर, चित्त नबुझेर मैले सचिनलाई उसले गरेको व्यवहारहरू मन नपरेर पहिला पनि विवादमा आएकै हो। त्यही पहिलाको कुरा पनि उसको बाउ देखेर मलाई मन परेको छैन। बच्चा बोक्ने पढाउने सढाउने उसको बाउलाई मतलब थिएन, बच्चा बोक्ने हिँड्ने, पैसा उठाउने, बच्चा बोक्ने हिँड्ने, आफू बेलुका भएपछि तरुनी खोज्दै र डिस्कोमा कतातिर रक्सी पाउँछ भनेर हिँड्ने उसको त्यो आजभन्दा 2 वर्ष अगाडिको स्वभाव हो भने अहिले आएर पनि अस्त त क्यामेरामा छरपष्ट देखिएको छ।
यो भनिरहँदा तपाईँलाई तेजेन्द्र परियारले मुद्दा हाल्ला नि फेरि,
किन मुद्दा हाल्ने? मुद्दा हाल्यो भने मैले सही कुरा गरेको छु, सही कुरा गर्दाखेरि उसले मलाई मुद्दा हाल्न पनि आवश्यकै छैन। उसले त्यत्रो क्यामेराको अगाडि उसको पुलिस प्रशासनलाई उसले हातपात गर्न गएको छ भने ऊ जायज मान्छेलाई मैले केही औँला उठाएको हो र उसले गलत गर्दैछ है, बच्चाको बारेमा गलत गर्दैछ, देशमा नराम्रो छवि छर्दैछ है उसले यो डोनेसन उठाएको पैसाले भन्ने कुरामा मैले औँला उठाउँदाखेरि उसले मलाई मुद्दा हाल्न पर्ने त कुनै छैन। ल ठिक छ, ऊ पैसा उठेको पैसाले सचिनको लागि एउटा पसल खोलिदियोस्, सचिनको लागि एउटा विदेशमा पढ्न पठाउनको लागि पैसा जम्मा गरिदोस् होइन, राम्रो शिक्षा दियोस्, दीक्षा दियोस्, राम्रो उसको खानपान व्यवस्थापन राम्रो होस् न, हामी यो कुरामा टाउको दुखाउँदैनौँ।
होइन?
तर
आम सहयोगी दाताहरू दर्शकहरूले चाहिँ जुन अहिले सचिन परियार डिस्चार्ज भइसकेपछि अहिले जुन सहयोग उठेको पैसाहरू 8-10 लाख बचत पनि छ, त्यो पैसा चाहिँ कसको नाममा राख्ने भन्दाखेरि सचिन परियारको एउटा बाल खाता खोलेर जम्मा गर्नुपर्छ भन्ने तर्क पनि राखेको छ। तपाईँको धारणा के छ?
त्यो त एकदमै जायज हो। यो कुरा मैले पनि भन्न खोजेकै यही हो, बाउ आमाले यो हिनामिना नगर्दोस्, उसको भोलि त अब रोग पसिसकेको छ, भोलि फेरि यो रोग बल्झेला के होला, तर यो पैसा त ब्याङ्क ब्यालेन्स छ भने त उसलाई उपचार गर्न सजिलो भयो नि त। 24 घन्टा नेपाली जनताले सचिनलाई नै सचिनलाई नै भनेर त के सहयोग त गरिरहँदैनन् नि त। अहिले आएको बेलामा सहयोग केही रकम राखौँ, पछिको लागि उसको लागि सोचिदिउँ, फेरि रोग बल्झ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि विवादमा आउने, फेरि बाउ आमा विवादमा आउने, त्यो होइन नि त। त्यो सोच्नु पर्यो, एकदम बाल खातामा राखिदिनु, उसको लागि सोचिदिनु, उसको भविष्यको लागि उ गरिदिनु। त मैले पनि त्यही नै भनेको छु, बाउ आमाले युटिलाइज गरेर त्यो पैसालाई नराम्रो काममा नलगोस्, म त्यही भन्न चाहेको।
पटक पटक उहाँको बाबुआमाको चाहिँ विवाद आइरहन्छ, जबकि एउटा समस्या एउटा संवेदनशील केसमा छन् सचिन परियार, स्वास्थ्यसँग लडिरहेका छन् बाँच्नको लागि टिचिङ हस्पिटलमा। यता टुटेका मान्छेहरू पनि जुट्ने बेला हो नि त होइन, जुन बाबा मम्मी।
एकदमै
तर यहाँ चाहिँ अब कस्तो आउँछ भने लफडा आउँछ कि अब घर परिवारको समस्या झमेला, नागरिकता बनाइदिन त पहिला गयो कि यो उता अहिले हुने कुरा होइन नि त। यो त सचिनको स्वास्थ्य लाभको कामना गर्ने, त्यो औषधि उपचारमा दगुर्ने, डक्टरहरूसँग सरसल्लाह गर्ने बेलामा त्यस्तो लफडा झिक्नु राम्रो हो र?
एक त आमा बाउ एजुकेसन कम भएको, भए होइन। अनि एक त उनीहरूको अब गाउँ समाज हुर्केको ठाउँै उनीहरू त्यस्तोमा भए, अनि त्यसपछि आएर एक्कासी भाइरल भएको आफ्नो बच्चाको स्थिति त्यति बेलाको भयो होइन। अनि बाउआमा अब धेरै कुराहरू त बुझेको हुनु पनि पऱ्यो नि त। बाउआमामा शिक्षा दीक्षा केही कुराको उनै छैन भने त के हुन्छ त भन्दाखेरि बच्चाले जेसुकै होस् नि मतलब भएन कि उनीहरूलाई त पैसाको मात्रै त्यहाँ मतलब भएको कुरा, अनि उठान गरेको कुरा, पहिला विगत पल्टाएको कुरा, पहिला गएको कुरा पनि उठाएको कुरा, कोसँग गएको कुरा उठाएको कुरा, कतिवटा सचिनको बाउले ल्याएको कुरा, यो यथावत त अशिक्षाको कारणले भइरहेछ नि त। जे भयो भयो त्यो एउटा छुट्टै पाटोमा राखेर बच्चाको उपचारतिर लगाउने हो नि त। पहिला गएको ठाउँबाट पनि उसले पैसा लिएर आएर गर्नुपर्ने आवश्यक देखेको छैन र बाउले पनि जतिवटा बुढी बटुलेर हिँडे पनि त्यहाँबाट फेरि कमाएर गरेको अवस्था होइन नि त। जनताले, हाम्रो नेपाली जनताले, हाम्रो नेपाली समाजले गरिदिरहेको हो नि त। हो, यो पैसा पनि सदुपयोग प्रयोग गर है, तिमीहरू दुई तिनवटा बुढी बटुलेर के त्यो पैसा त्यतातिर नलगाऊ, अरूको ठाउँमा गएको ठाउँमा त्यो पैसाको के त्यो बच्चाले आएको पैसा लिएर नजाऊ भनेर हामी आमा बाउलाई नै भनेको अवस्था हो नि त।
खासमा चाहिँ त्यो सचिनका बाबा मम्मीका आफ्ना तर्कहरू छन्। सचिन मैले राख्ने हो भन्नुहुन्छ आमा, बाबा मैले राख्छु भन्नुहुन्छ, सचिन परियार भन्नुहुन्छ बाबा मम्मीसँगै बस्ने, एकै ठाउँमा मिलेर जाउँ भन्ने एउटा बाल मस्तिष्कमा पनि कति बौद्धिकता छ त्यो सचिन परियारको सर्लक्कै देखिन्छ। तर ठ्याक्कै भन्दाखेरि कोसँग चाहिँ बस्दिए उपयुक्त हुन्छ सचिन परियार?
हामीले भन्नुभन्दा पनि विज्ञहरू धेरै छन् होइन, वकिल अदालत धेरै छ। हामीले राम्रो खालको वकिल समातेर बच्चाको न्याय कति बेलादेखि आमासँग हुन्छ, कति बेलादेखि बाउसँग हुन्छ भन्ने कुरा त समाज राखेर र वकिलहरू राखेर वकिलहरूले नै भनिदिएको र वकिलहरूले नै ढड्डामा लेखेर सुनिश्चित गराएको कुरामा चाहिँ नि यसलाई मान्यता दिइन्छ कि। हामीले बोल्नुभन्दा पनि, सचिनले बोल्नुभन्दा पनि, सचिनको आमाले बोल्नुभन्दा पनि, सचिनको बाउले बोल्नुभन्दा नेपाली कानुनले बोल्छ नि त। नेपाली कानुनमा त कति वर्षदेखि आमासँग बस्न पाउने, कति वर्षसम्म बाउसँग बस्न पाउने र पालन पोषण कसले गर्ने भन्ने कुराहरू त यथावत छ। र एक हिसाबमा बाउ आमा दुईजनाले नै पाल्न नपरेको अवस्था पनि देखिन्छ। सचिनलाई सरकारले नै पालिरहेको छ, नेपाली जनताले नै पालेको अवस्थामा बाउ आमा यसरी विवादमा आउनु पनि किन छ त?
सचिनको बुवाको चाहिँ तर्क के छ भने सबैले जुन सामाजिक सञ्जाल कमेन्ट हेर्दाखेरि पैसा खायो, पहिला पनि पैसा उडायो, पैसा लागि पछि दगुर्छ भन्दाखेरि मिडियामा भाइरल नहुनुभन्दा पहिला पनि सचिन परियारलाई त मैले पालेको भन्ने तर्क पनि आउँछ नि त, त्यो स्वाभाविक होइन र?
ए बाउले नपाले कसले पाल्छ? आफ्नो बच्चालाई बाउले नपाले कसले पाल्छ? आमासँग सक्षम छैन, बाउले पाल्ने अधिकार यो नेपाली कानुनमा छ नि त। नेपाली कानुन अनुसार त बाउले पाल्नु पर्छ नि त। बाउले पाल्नु आमासँग केही सम्पत्ति नहुँदा सचिनको बाउले आमालाई केही सम्पत्ति नदिएको अवस्थामा सचिन सानै भएर उसलाई खाना लाउन नदिएर सचिनको बाउले खेदाएको अवस्थामा ऊ अरूसँग आफ्नो दुई छाकको लागि जीविका टार्न अरूसँग गइन्छ भने त्यो अरू ठाउँमा गएको बेलामा उसले अधिकारले पनि उसले सक्दैन नि त, बच्चालाई पाल्न उ गर्न त सक्दैन नि त। अहिले पो आएर आमा पनि अलिकति बुझ्ने भयो होइन, समाजले पनि उनीहरूलाई अलिकति बुझाएको अवस्थामा चाहिँ नि दुईजनाले नै अब म पाल्छु भन्दाखेरि उसकै पैसाले पालिरहेको छ। त्यो अवस्थामा त हामी सबैले एकजुट भएर नेपाली जनताहरूको रङ राइट डिसिजन ल्याएर वकिल अदालत एउटा राखेर कागज गरिदिएर पैसा कहाँ राख्ने, उपचार कसले गर्ने, आमासँग कति बस्न पाउने, बाउसँग कति बस्न पाउने, यो सजिलो कुरा छ कि यसलाई ठुलो बनाउनु पर्ने कुरै छैन।
होइन, एउटा सचिन परियारको भविष्यमाथि पनि एउटा दाग बसिरहेको छ बाबुआमाको लफडा, त्यो व्यवहार देख्दाखेरि। अहिले बाल गायक छन्, सबैले के छ हजुर भन्दा ठिक छ हजुर भनेर सबैको मनमा पनि छिर्नु भएको छ सचिन परियार। अब योभन्दा पछाडि उहाँको प्रतिभाहरू अझै विकसित होला, सचिन परियार पढेर योग्य होला, फेरि पछि अब राष्ट्रिय लेभलको ठुलो कलाकार गायक हुँदा पनि ती पहिलाका भिडियोहरू हेर्दाखेरि त एउटा ट्याग लाग्छ नि त, जाँड खानेको छोरा, आमा कहाँ गएर आउने, के गर्ने, लफडाबाजी, त्यो त ट्याग लागिरहन्छ होइन सचिन परियारलाई?
यस ट्याग लाग्छ होइन। त्यो समय यो नेपाली समाजमा कसैलाई ट्याग नलागेको अवस्था छ र कसैको मिडियामा आएर ट्याग लागेको छ, कसैको नआएर ट्याग लागेको छ। उसले त्यो विगत हेर्ने होइन नि त, सानो बेलामा भएको दुःख हेर्ने होइन। अब मलाई नेपाली जनता 77 जिल्लाबाट देश विदेशबाट यस्तो पैसाको ओहिरो आएको छ, मेरो डिमान्ड यो रहेछ, मैले पछाडिको भविष्य हेर्ने होइन, अब चाहिँ म अगाडि बढ्नुपर्छ भनेर। अब त सचिनले त्यो पछाडिको जिन्दगी हेर्ने होइन कि अगाडिको जिन्दगी हेर्ने। अगाडिको जिन्दगी उसको कति राम्रो भविष्य छ हेर्नु त, कतिले सपोर्ट गरेको अवस्था छ। पछाडिको जे भयो भयो, बाउ आमाको अवस्था के पनि छ, अहिले उसलाई राज्यले चिनेको छ, देश विदेशबाट चिनेको छ, दुनियाँ ठाउँबाट पैसाको ओहिरो आएको छ। भोलि सचिनले म यो पढ्छु भन्दाखेरि पनि सचिनलाई पैसा दिनेको हातहरू धेरै फैलिएको देखिन्छ र हुन्छ पनि, उसलाई केही चिन्ता छैन के हिजो बाउ आमा मिलेनन्, मिलुन्, केही पनि भएन। अब त त दिमाग छिपिँदै जाने हो, बढ्दै जाने हो। ऊ विदेश पनि जान सक्छ, उसको योग्यता अनुसार उसलाई सबैले विदेश लान पनि सक्छन्, उसको गायन क्षेत्रमा पनि अगाडि होला, पढाइ क्षेत्रमा पनि अगाडि होला होइन। तर अहिलेको अवस्थामा बाउ आमाको विवाद मात्र कसरी हामीले सुल्झाइदिने र यो पैसा चाहिँ कसरी सदुपयोग गराइदिने भन्ने कुरामा मात्रै हामीलाई चिन्ता छ नि त सचिनको।
होइन, आम हरेक इस्युमा आफ्नो बुलन्द आवाज निकाल्ने रमिला कार्की, हरेक उसमा सहयोग गर्न पुग्ने रमिला कार्की यसपालि टिचिङ हस्पिटलमा चाहिँ सचिन परियारलाई सहयोग गर्न किन पुग्नु भएन?
यस्तो हुन्छ, म देखाइ पर्नु पर्छ भन्ने पनि छैन र मेरो रकम त्यहाँनिर गएर मैले फोटो खिच्न पर्छ भन्ने पनि छैन। म कुनै माध्यमबाट गइरहेको छु कि, कुनै च्यानलबाट गइरहेको छु कि होइन, म क्यामेरा बाहिर बसिरहेको छु कि होइन, मैले दिनदिनैको अपडेटहरू सचिनको के भइरहेछ, कहाँबाट पैसा आइरहेछ, के के उपचार भइरहेछ, हुन्छ हुँदैन, त्यो त मैले बुझिरहेको छु नि त। मैले क्यामेरामा गएर 2000 दिँदैमा हुने होइन नि त। म जस्ता धेरैले त्यो ओइरहेको छ क्या पैसा, त्यो पैसामा फेरि मैले पनि गएर ओइरहनु पर्छ भन्ने जरुर म देख्दिनँ कि उसलाई त्यहाँनिर एउटा मलम किन्न पैसा छैन भने रमिलाले घरमा बेलुका खाना नखाएर भए पनि त्यो मलम किनिदिन जान्छ कि, तर त्यहाँनिर लाखौँ लाख हजार गर्न भ्याएको छैन मान्छेले, त्यो हजारमा म लगेर किन थपौँ त? मैले त्यसो सचिन जस्तो अरू ठाउँमा पनि छ कि म त्यहाँ पनि थप्न सक्छु कि, त्यो कुराहरू मैले एकदम धेरै बुझ्छु कि। यसरी के अरे भरिएको बाल्टीमा पानी हाल्ने होइन नि त, ए त्यो त भरिरहेछ त, पोखिन्छ। अब बरु
भनेपछि खाली भाँडोमै भर्न जानुहुन्छ तपाईँ पानी, होइन?
म एकदमै जहाँ जब जोसँग छैन होइन, आधी भएको छ भने, अचकल्टो भएको छ भने त्यसमा पो पानी भरिदिँदाखेरि भरिन्छ र त्यसको सदुपयोग हुन्छ। भरेकै ठाउँमा पाइप लगाएको छन् कोहीले, ए यत्रो यत्रो पम्पु लगाएको छन् कोहीले, के लगाएको छन्, अनि त्यो पानी के भयो त, बाल्टिनी बगेर उस भयो, के अरे उयो बिथल के अरे बिथङ्गो भयो, हो त्यही भएको छ नि त।
हामी लगभग रमिलाजी कार्यक्रमको अन्तिममा पनि छौँ। जाँदा जाँदै सचिनको स्वास्थ्य लाभको कामना गरिदिनुहोस्।
म त सचिनलाई त एकदमै एकदमै मेरो हृदय मेरो मनदेखि होइन, अब उसलाई चाहिँ अब नेपालीको छोरा होइन, जनताको छोरा हो ऊ। सचिनको बाउआमाको मात्र छोरा नभइकन ऊ 77 जिल्ला देश विदेश सबैमा रहेका नेपालीहरूको छोरा हो होइन। त्यही कारण श्री पशुपतिनाथ स्वयम्भूनाथ सबैले उसलाई एकदम धेरै रक्षा गरून्। योभन्दा पछि आएको रकमहरू उसले आफैले मूल्याङ्कन गरेर मैले के गर्नुपर्छ भन्ने कुरा उसलाई बुद्धि विकास हुँदै हुँदै जाओस्, उसको आमा बाउको पछाडि चाहिँ नलागोस् ऊ। म त्यही भन्न चाहन्छु सचिनलाई, मेरो एकदमै भित्र हृदयदेखि चाहिँ नि म यही नै भन्छु, उसलाई शुभकामना दिन्छु।
पक्कै पनि सचिन परियारको स्वास्थ्य लाभको कामना गर्दै हामीले पनि छिटोभन्दा छिटो मिडियामा के छ हजुर भन्दा ठिक छ हजुर भनेको आवाज सुन्न पाऊँ, उहाँका प्रतिभाहरू अझै बुलन्द हुँदै जाउन्। उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै तपाईँबाट बिदा माग्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्ते।